सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु र आजको कक्षामा हामी आजको हाम्रो कक्षा भनेको चौथो कक्षा हो है। र चौथो कक्षा अन्तर्गत हामी कोरियन भाषाकै चौथो कक्षामा बाँकी रहेका, हिजो बाँकी रहेका सिङ्गल VOWELS single भवेलमा चाहिँ हामीले SINGLE single CONSONANTS single भवेलमै हामीले सिङ्गल केलाई जोड्नेछौँ? कन्सोनेन्टलाई जोड्नेछौँ। अब हेरौँ, एकातिर SINGLE single CONSONANTS single consonant राख्नुहोस् एक साइडमा है, र अर्को साइडमा आएर यतातिर चाहिँ के राख्नुहोस्? VOWELS भवेल्स राख्नुहोस्। त्यो पनि कुन? SINGLE single vowel. तर हामीले हिजो दायाँतिरको मात्र पढेका थियौँ, आज मुनितिर लाग्ने भवेललाई पढ्छौँ। मुनितिर कतिवटा लाग्थे हामीसँग टोटल भवेल? पाँचवटा लाग्थे हैन त? अब हेरौँ, ग, सेकेन्डमा न, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ र ह। ग, न, द, र, म, ब, स, ज, छ, ख, थ, फ, ह राख्नुहोस् एक साइडमा। र यो साइडतिरमा चाहिँ के राख्नुहोस् भने मुनितिर लाग्नेवाला एउटा के थियो? ओ, यो, उ, यु र उ नै राख्नुहोस्। ओ, यो, उ, यु, ओ, याद गर्ने, ओ, यो, उ, यु, उ मुनितिर लाग्नेलाई राख्नुहोस्, थोरै मुनितिर बक्स याद गर्ने, मस्तसँग पढ्नु होला। अब हेरौँ, सुरुवाती अवस्थामा यी सबै भवेलहरू कता लाग्छन् रे? कतातिर लाग्छन्? मुनितिर। अब मुनितिर लाग्ने भवेल अन्तर्गत हामीले अध्ययन गर्नुपर्ने कुराकानी के छ भने हामीले कतातिर लाग्नेवाला पढ्दैछौँ? मुनितिर लाग्ने। कतातिर? मुनितिर लाग्ने। र मुनितिर लाग्ने टोटल